So hello guys, today we are going to discuss हाम्रो जुन चाहिँ हवलदार एजुकेसनको एलिजिबिलिटी क्राइटेरिया के हो, त्यसको बारेमा पनि कुरा गर्नेछौँ। म्याक्सिममले के सुनेको होला भन्दाखेरि Agniveer 10 pass, Agniveer GD, soldier nursing assistant, military police, women military police, soldier clerk हो। तर म्याक्सिममलाई थाहा छैन हवलदार एजुकेसन, सिपाही फार्मा र आरटिजेसी भनेको के हो। हो, म्याक्सिममलाई थाहा होला, बट हवलदार एजुकेसनको स्योरली कसलाई पनि थाहा छैन। सो हवलदार एजुकेसनको लास्ट 2 इयर्स भइसक्यो भ्याकेन्सी आएको छ हो। सो इनकेस तिमीहरूको अग्निवीरमा एज ओभर एज भयो, अब तिमीहरू अग्निवीरमा भएनौ इनकेस केही कारणले गर्दा, then you can go for Havaldar education, बुझ्यौ? सो हवलदार एजुकेसनमा के के छ, यो योपालिको नोटिस हो, तिमीहरूले चेक गर्दा हुन्छ। सो हवलदार एजुकेसनको तिमीहरूको अग्निवीरको फर्म फिलअप हुन्छ त्यति बेला हुन्छ, जब अग्निवीरको इक्जाम हुन्छ त्यति बेला हुन्छ। You can check योपालिको अग्निवीरको मिन्स हवलदार एजुकेसनहरूको इक्जाम कहिले छ, आरटिजेसी सिपाही फार्मा। म यो दुइटा कुरा गर्दैन, खालि हवलदार एजुकेसनको कुरा मात्रै गर्छु, because of तिमीहरूको के हो कसो हो भनेर बुझ्यौ। सो एउटा भ्याकेन्सी आउँछ हाम्रो हवलदार एजुकेसनको हो, जसमा तिमीहरूको सी इक्जाम अग्निवीरसँगै हुन्छ, फिजिकल मेडिकल स्ट्यान्डर्ड पनि अग्निवीरसँगै हुन्छ हो, पर्सनल इन्टरभ्यू हुन्छ, अनि तिमीहरूको फाइनल मेरिट लिस्ट अग्निवीरसँगै जान्छ हो। अनि सिलगढीबाट अस्तिको पालि एकजना मात्रै भएको थियो, बुझ्यौ। सो कम्पिटिसन लेभल कम्ती नै छ यसमा हो। जो हेर्दा हुन्छ एज जो ओभर एज भयो अग्निवीरबाट होइन, तिनीहरूले यहाँ हेर्दा चेकआउट गर्दा हुन्छ 20देखि लिएर 25 वर्षसम्म उनीहरूले एप्लाई गर्नु पाउँछ। यानि कि जो अग्निवीरबाट रिटायर भयो, मिन्स अग्निवीरबाट ओभर एज भइसक्यो, उनीहरूले एप्लाई गर्न सकिन्छ हो। अनि यसमा एज कहिलेदेखिको काउन्ट हुँदैछ यो पालिको चेकआउट गर्दा हुन्छ तिमीहरूले हो। सो तिमीहरूको त्यही हो, मार्कसिट र डेट अफ बर्थमा जे छ त्यही तिमीहरूले हाल्नु पऱ्यो। भ्याकेन्सी के केमा आउँछ त हवलदार IT cyber हुन्छ एउटा। ग्रेजुएसनमा तिमीहरूको 50 मार्क्स माग्छ, जेबाट पनि गरेको होस्, बट तिमीहरूको एमएससी एमएस हुनुपर्छ। यो चाहिँ तिमीहरूको हवलदार IT साइबरको लागि। त्यसरी नै अरू थुप्रो छ हो। पहिला म हवलदार IT साइबरको भन्छु हो। बिएससी एमएससी हो, साइबर सेक्युरिटी, तिमीहरूको इन्फर्मेसन सेक्युरिटी, इन्फर्मेसन टेक्नोलोजी हो। यसमा तिमीहरूले गरेको छ भने तिमीहरूलाई प्रायोरिटी 1 पाउँछौ, बुझ्यौ। कम्प्युटर साइन्समा गरेको छौ, डेटा साइन्समा गरेको छौ, आइएल एमएलहरूमा गरेको छ भने प्रायोरिटी 1, यानि कि प्रायोरिटी 1 भनेको के हो त्यो नै म कुरा गर्दैछु हो। अर्को के छ प्रायोरिटी 2, त्यसमा बिए एमए नर्मल जसले पनि जे पनि गरेको छ, बिए एमए नो रिक्वायर्ड, के तिमीले जुनै स्ट्रिमबाट नै पास आउट गरेको छौ बुझ्यौ, उनीहरूले पनि भर्नु पाउँछ। बट इक्जाम के हो, हवलदार IT साइबरको जे सोध्छ त्यही तिनीहरूले पनि दिनुपर्छ, बुझ्यौ। जसको प्रायोरिटी 1 छ उनीहरूले 30 मार्क्स एक्स्ट्रा पाउँछ हो। अब तिमीहरूको अर्को हेर्दाखेरि जुन चाहिँ इन्फर्मेसन अपरेसन छ, यो म्याक्सिममले यसमा फर्म भर्छ, किन भन्दाखेरि यो सजिलो हुन्छ हो। यसमा चाहिँ तिमीहरूको 50% रिजर्भ हुन्छ, मिन्स 50 ग्रेजुएसनमा सेम हो, 50% मागेको छ पर्सेन्टेज ग्रेजुएसनमा हो। तिमीहरूको यसमा पनि सेम हो, प्रायोरिटी 1 छ। प्रायोरिटी 1मा तिमीहरूले बिएससी एमएससी इन्फर्मेसन टेक्नोलोजीमा गरेको छौ, मास कम्युनिकेसन, जर्नलिजम, साइकोलोजिस्टमा, सोसियोलोजीमा, पोलिटिकल साइन्समा र बिए मिलिट्री स्टडिजमा, त्यहाँदेखि तिमीहरूले प्रायोरिटी 1मा भर्नु पाउँछ हो। सेम गोस प्रायोरिटी 2, जसमा इङ्ग्लिस लिट्रेचर, तिमीहरूको टिबेटन ल्याङ्ग्वेज भयो, हिस्ट्री भयो होइन, मिडिया भयो, म्याथमेटिक्स, फिजिक्स, यो प्रायोरिटी 2मा आउँछ हो। त्यही हो, यसमा नि प्रायोरिटी 1लाई 30% मार्क्स दिन्छ हो। अनि हवलदार लिङ्ग्विस्टिकमा के छ भन्दाखेरि ग्रेजुएसनमा 50 मार्क्स, बिए एमए गरेको होस् तिमीहरूले इङ्ग्लिस ल्याङ्ग्वेजमा, इङ्ग्लिस लिटरेचरमा, त्यहाँदेखिको तिमीहरूले अरू फर्दर केही कोर्स गरेको होस् स्पेसिफिक ल्याङ्ग्वेजमा। स्पेसिफिक ल्याङ्ग्वेज केमा भन्दाखेरि रसियन, स्पेनिस, चाइनिज, बुझ्यौ। अनि यसमा के छ तिमीहरूको बिए एमए अर्को प्रायोरिटी 2मा चाहिँ अब तिमीहरू इनकेस कोर्स गरेको छैन केको पनि होइन, then normal BA MA English literature, political science र सेम तिमीहरूले यहाँ चेक गर्दा हुन्छ। यसको पनि 30 मार्क्स दिन्छ प्रायोरिटी 1लाई हो। यो चाहिँ तिमीहरूको एउटा जस्तो मेन्डेट होइन पोस्टहरूको बारेमा तिमीहरूलाई यहाँ इन्फर्मेसन दिइरहेछ हो। अब यसमा हाइट कतिमा आएछ तिमीहरूले यहाँ चेक गर्दा हुन्छ। यसको पुरापुरी हाइट कम्ती नै हुन्छ हो। तिमीहरूको यहाँ चेक गर्दा हुन्छ कति हाइट हुन्छ भनेर हो। सेम गोस जस्तो अग्निवीरको हुन्छ मेडिकलदेखि लिएर जोइनिङ सेम हो। यसको चाहिँ के हुन्छ फर्दर भन्यो भने तिमीहरूको सबै भइसकेर लास्टमा इन्टरभ्यू हुन्छ, बुझ्यौ। इन्टरभ्यूमा तिमीहरूलाई त्यो स्पेसिफिक ल्याङ्ग्वेजको बारेमा सोध्छ, स्पेसिफिक कुरा तिमीले IT साइबरको गरेको छ भने त्यसको बारेमा सोध्छ हो इन्टरभ्यूमा, बुझ्यौ। सेम हो, तिमीहरूको जब अग्निवीरको यो खोलिन्छ त्यति बेला यसको पनि खोलिन्छ। अब नेक्स्ट इयर पनि अग्निवीरको जब फर्म फिलअप हुन्छ यसको पनि त्यति बेलै हुन्छ। सो जति पनि जना अब योपालि आउट हुन्छ होइन, यानि कि योपालि तिनीहरू के कारणले गर्दा भएन, then उनीहरूले यो ट्राई गर्दा पनि हुन्छ इफ उनीहरूको एजुकेसन क्वालिफिकेसन त्यो लेभलमा छ भने। अरू के छ भन्दाखेरि तिमीहरूको हेर्दा हुन्छ तिनवटा पोस्टको लागि आएको हो, त्यो चेक गर्दा हुन्छ तिमीहरूले हो। अरू तिमीहरूको इक्जाम के हो, इक्जाम तिमीहरूको सेम पहिला एउटा अग्निवीरको जस्तो एउटा सिम्पल पेपर हुन्छ जसमा नो नेगेटिभ मार्किङ, 50 मार्क्सको हुन्छ, 1 घन्टा दिन्छ हो। यो चाहिँ तिमीहरूको first general GK reasoning math जो अग्निवीरको हुन्छ सिम्पल। त्यहाँदेखिको पेपर 2 हुन्छ, पेपर 2 100 मार्क्सको हुन्छ, जे तिमीले भरेको छौ, जस्तो लिङ्ग्विस्टिकमा भरेको छ भने तिमीले लिङ्ग्विस्टिकमा चाइनिज, रसियन र स्पेनिस हुन्छ, कुन चाहिँ ल्याङ्ग्वेज लिएको छौ त्यसको बारेमा सोध्छ। Same goes to IT cyber, IT cyber भरेको छ भने साइबर रिलेटेड सोध्छ। इन्फर्मेसन अपरेसनको भरेको छ भने इन्फर्मेसन अपरेसनको बारेमा सोध्छ, जो कि 100 मार्क्सको हुन्छ। तिमीले टोटल यसमा 40% हो, यानि कि 15 40 25 पासमा आउनुको लागि 25 ल्याउनु पऱ्यो, अनि यसमा 20, यसमा चाहिँ 50 ल्याउनु पऱ्यो। यति ल्यायो भने तिमीहरू पास। त्यसको बादमा तिमीहरूको रनिङ, पिइटी, पिएसटी सेम अग्निवीरको जस्तो हुन्छ त्यही हो। तर लास्टमा गएर यसको चाहिँ इन्टरभ्यू हुन्छ, जो कि तिमीहरूलाई एजुकेसन ट्रेनिङ सेन्टर छ उता, त्यहाँ बोलाउँछ।
अरू तिमीहरूको मेन डेट के छैन, मेन डेट त्यही हो तिमीहरूको जस्तो अग्निवीरकोमा आएको छ सेम यसमा पनि त्यही हो। हो, यसमा पास भइसकेर के हुन्छ होइन, रनिङ कति हुन्छ, रनिङ हेर्दा हुन्छ 1.6 किलोमिटरको रनिङ हुन्छ, 6 मिनट 20 सेकेन्ड टाइम दिन्छ, यानि कि पुरापुरी टाइम पाउँछ। अरू सेम त्यही हो, रुल अफ उयोहरू त तिमीहरूको जस्तो अग्निवीरको हुन्छ सेम हो। हो, पर्सनल इन्टरभ्यूमा के हुन्छ मैले त्यो अलरेडी भनिसकेँ तिमीहरूलाई, त्यो रिलेटेड र ट्रेडको बारेमा अलग्गै सोध्छ हो, जो कि तिमीहरूलाई पञ्चमणि एमपीमा बोलाउँछ, जहाँ कि एजुकेसन ट्रेनिङ सेन्टर छ हो एइसीको हो। सो यो यति कुरा हो यसको बुझ्नुपर्ने तिमीहरूले। सो जतिजना पनि ओभर एज हुन्छ आफ्टर अग्निवीरको के कारणले गर्दा हुँदैन, के कारणले गर्दा भएन, then उनीहरूले उनीहरूको एजुकेसन क्वालिफिकेसन त्यो लेभलको छ कि उनीहरूले ट्राई गर्नु सक्छ यसमा भने नि उनीहरूले यसमा पनि ट्राई गर्नु सक्छ, किनभने सेम लेभलको हो, सेम एप्लिकेसन आउँछ। लास्ट 2 इयर्स भइसक्यो भ्याकेन्सी आएको छ यसमा हो, सेम अग्निवीर जस्तै हो। सो त्यही कारणले यो चाहिँ पर्मानेन्ट हो, तिमीहरूको 24 इयर्ससम्म नत्र 20 इयर्ससम्म सर्भ गर्नु पाउँछ यसमा हो, पर्मानेन्ट हो, not Agniveer, permanent हो। हो, सो यति कुरा चाहिँ यसमा भन्नु थियो। अब नेक्स्ट इयर फर्म आउँछ, तिमीहरूले इफ अग्निवीरको भर्नु पाएन भने साइड बाई साइड यसको फर्म भर्दा पनि हुन्छ। के चाहिन्छ यसको एलिजिबिलिटी मैले त्यो पनि भनिदिइसकेको छु हो, त्यहाँबाट तिमीहरूले आफ्नो एलिजिबिलिटी अहिलेदेखिकै मिलाएर यसको लागि प्रिपेयर गर्दा हुन्छ। So hope you guys like this video. केही बुझेन भने मलाई पर्सनली सोद्धा पनि हुन्छ तिमीहरूले हो। अनि अझै एउटा कुरा, यसको कट अफ अलग अलग जाँदैन, अल ओभर इन्डिया एउटै कट अफ जान्छ, जस्तो एआर वाइज जान्छ कट अफ होइन हाम्रो यसको त अग्निवीरको, त्यसको चाहिँ अल ओभर इन्डिया लेभलमा जान्छ, यानि कि अरूले तिमीभन्दा राम्रो ल्यायो भने त्यो मान्छेले चान्स पाउँछ, सो त्यसरी जान्छ यसको हो। So hope you guys like this video. के बुझेन मलाई पर्सनली कमेन्ट गरेर सोद्धा हुन्छ तिमीहरूले। So you guys like this video, don't forget to like and subscribe. Thank you for watching.